पल शाह जेल जीवनबाट ब्याक भएसँगै म्युजिक भिडियो तातिएको कुरा छर्लङ्ग भएको छ। यता 2080 साल वैशाख 1 पछि रिलिज भएको 10 फिल्ममध्ये 9 फिल्म फ्लप, एक मात्र फिल्म ब्लकबस्टर भएको छ। आज 40औं दिन पनि 2 देखि 2.5 लाखको कमाई गर्ने देखिएको यस जारी फिल्मले 17 करोडको व्यापार गरिसकेको छ। फिल्म इन्डस्ट्रीमा दयाहाङ राई हिट फिल्मको ब्रान्ड बनेको छ भने उता म्युजिक भिडियोको किङ पल शाहलाई भन्न थालिएको छ। लगालग दुई म्युजिक भिडियो हिट खाएसँगै यही फ्राइडे सनिसा भट्टराईसँगै सक्छौ र तिमी मबिना बाँच्न बोलको गीतमा म्युजिक भिडियो रिलिज हुने तयारीमा छ। पल शाह नहुँदा कति म्युजिक भिडियो आएको र गएको थाहा नै नभएको भने पक्कै हो। कमै गीतले मिलियन भ्युजको आँकडा पार गरेको थियो। जब पल शाह आए मिलियन भ्युज त के, दर्शकहरू लाइक कमेन्ट गर्न ओहिरिएका छन्। यो पल शाह र उनको टिमलाई मात्र राम्रो नभएर सिङ्गो म्युजिक भिडियो फिल्मी टिमलाई नै राम्रो भएको छ। यता दयाहाङ राईको नाङ्गो गाउँ र निर्फुल आउने तयारीमा छ। जारीपछि सुस्ताएको फिल्मको बक्स अफिस उठाउन दयाहाङ राई नै चाहिने हो कि अरू कसैको इन्ट्रीमा बक्स अफिस तातिन्छ, त्यो त हामीले हेर्न बाँकी नै छ। तपाईँले चाहिँ पल शाहको म्युजिक भिडियो र दयाहाङ राईको जारी फिल्म हेर्नु भयो कि भएन? यदि हेर्नु भएको छ भने तपाईँलाई कस्तो लाग्यो? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य पनि दिनुहोला। अनि यस्तै यस्तै नयाँ नयाँ जानकारी, अपडेट्स र विशेष विश्लेषण सुन्नको लागि यस फिल्मी सन्दर्भ च्यानललाई सब्सक्राइब गरी साथ, सपोर्ट अनि हौसला भने पक्कै प्रदान गरिदिनुहोला। धन्यवाद।